नमस्कार, Fast Track Food Beverage and Hospitality कार्यक्रममा स्वागत छ। नेपाल फुड बेभरेज र हस्पिटालिटी क्षेत्र कता जाँदैछ, अहिलेको अवस्था र भविष्यको अवसरका र चुनौती, सम्भावना लगायतका सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ र यो विशेष कुराकानीमा हामी सरकारवालाहरूलाई यहाँ स्टुडियोमा निम्त्याएका छौँ र उहाँहरू हुनुहुन्छ फास्ट फुड एसोसिएसन नेपालका अध्यक्ष होमराज श्रेष्ठज्यू, नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायी महासङ्घका अध्यक्ष देवेन्द्र रत्न शाक्यज्यू, होटल एसोसिएसन नेपाल ह्यान्डका अध्यक्ष विनायक शाहज्यू र सेफ एसोसिएसन अफ नेपालका अध्यक्ष पदमबहादुर आलेज्यू। हजुर सबैलाई स्वागत छ र म यो कार्यक्रम सुरु गर्न जाँदैछु होटल एसोसिएसन नेपालका अध्यक्ष विनायक शाह सरबाट। सर, नेपालको होटल क्षेत्रको अहिलेको अवस्था कस्तो छ?
अहिले समग्रमा जुन हाम्रो नयाँ एउटा राजनीतिक परिवर्तन भयो, त्यो सँगसँगै अब आशाको सञ्चार के गर्न सकिन्छ भनेर अगाडि बढिरहेको अवस्था हो। र अहिले नै के छ भन्दाखेरि अब पर्यटन चाहिँ नि अब हामीसँग पर्यटन सम्भावनाहरू व्यापक छ। होटलकै कुरा गर्नुहुन्छ भने 35-40 लाख पर्यटक ग्राहकलाई हामी सेवा दिन सक्ने क्षमता विकास भइसकेको छ। तर देशमा आउने पर्यटकको सङ्ख्या आज पनि 12 लाखको हाराहारीभन्दा बढ्न सकेको छैन। त्यसले गर्दाखेरि सम्भावना जति भने पनि छ। होटलहरू नयाँ नयाँ बनेको छन्, एयरपोर्ट तयार भएको छ, बाटोघाटोको विस्तार उन्नति भएको छ, सबै कुराहरू छ। त्यसलाई अब नयाँ सरकार छ, युवाहरूको सरकार, केही गरौँ भन्ने जोस जाँगरको साथ अगाडि आएकोमा अब हामी सबैजना मिलेर त्यसलाई चाहिँ बढीभन्दा बढी पर्यटन क्षेत्रको विकास गरेर देशको आर्थिक समृद्धिमा ल्याउन सक्ने गरेर हामी काम गरिरहेछौँ।
लगानी कति पुग्यो, रोजगारी कति छ, अनि 35-40 लाख चाहिँ पर्यटकलाई सेवा दिने हाम्रो क्षमता पुगिसक्यो भनेपछि अहिले एक तिहाई मात्रै पर्यटक आइरहेका छन्।
हजुर,
कसरी सर्भाइभ भइरहेको छ होटल क्षेत्र?
अब त्यो क्वेसन हो होइन। अब हामी भारत र चिनको बिचमा छौँ। अब भारतीयहरू चिनियाहरू करोडौँको सङ्ख्यामा आफ्नो देशभन्दा बाहिर घुम्न जानुहुन्छ। त्यसको केही प्रतिशत मात्रै, 2% मात्रै नेपालभित्र आउने हो भने पनि 50 लाख पर्यटक त भित्रिहाल्छ। अब नमिल्या के भन्दाखेरि कनेक्टिभिटी। हामी कहाँ अब काठमाडौँ एयरपोर्ट मात्रै सञ्चालित छ अहिले। हामीसँग त पोखरा र भैरवाको अन्तर्राष्ट्रिय एयरपोर्ट पनि तयार छ। हामी 3 वर्षदेखि सञ्चालनमा ल्याउन सकिरहेका छैनौँ। अब पर्यटक महत्त्वका पोखरा जोड्ने बाटो, चितवन जोड्ने बाटो, लुम्बिनी जोड्ने बाटो लगायत अब ठुल्ठुला राजमार्गहरू स्तर उन्नति भइरहेछ। अब यी कुराहरू हामीले राम्रोसँग सञ्चालन गर्ने, यसको योजनाबद्ध किसिमले विकास गर्ने हो भने त हाम्रो क्षमता विकास भइहाल्छ। र अहिले यत्रो लगानी भएर हामीले होटल क्षेत्रमा, अब यो आतिथ्य क्षेत्रमा त धेरै लगानी भइसकेका छन् त, त्यसको सदुपयोग गरेर यो नयाँ सरकारले जुन घोषणाहरू आइसकेका छ, केही घोषणाहरू आछ, जस्तो सरकारले केही दिन अगाडि अब आउने 5 वर्षभित्रमा चाहिँ पर्यटकले गर्ने खर्च, नेपालमा आएर गर्ने खर्च डबल गर्ने भनेर एउटा कार्यक्रम आइसकेका छ। यस्ता कार्यक्रमहरूले पक्कै पनि यसलाई राम्रो सकारात्मक प्रभाव पार्छ। र अहिलेको फेरि अब राज्यले, सरकारले आफ्नो नीति तथा कार्यक्रम ल्याउने बेला भएको छ र राष्ट्रिय बजेट जेठ 15 गते आउने तयारीमा छ। त्यसको लागि गृह कार्य भइरहेछ। अब हामी आशा गरिरहेछौँ कि अब यो पर्यटन क्षेत्र, आतिथ्य क्षेत्रलाई अगाडि चलायमान बनाउनलाई अब प्रशस्त मात्रामा नयाँ योजनाहरू, नयाँ कार्यक्रमहरू आउँछ भन्ने कुराहरू हामी विश्वस्त छौँ। र त्यसमा हामीले पनि आफ्नो तर्फबाट सरकारलाई हाम्रो कुराहरू विभिन्न चरणमा हाम्रो अनुभवहरू, हाम्रो क्षमताका कुराहरू हामीले पेश गरेकै अवस्था हो।
हजुर देवेन्द्र सर, पछिल्लो समय हेर्दाखेरि भोज कल्चरमा, पार्टी कल्चरमा चाहिँ एकदम परिवर्तन आएको जस्तो देखिन्छ। पार्टी प्यालेस र क्याटरिङ व्यवसायको अवस्था कस्तो छ?
पार्टी प्यालेस अहिले यो हाम्रो जीवनमा नभई नहुने अङ्ग जस्तै भइसकेको छ। किन भन्दाखेरि पहिला पहिला सबै आफआफै मिलेर, दाजुभाइ मिलेर, छरछिमेकी मिलेर गाउँघरमा भोज गर्ने अवस्था हुने गर्थ्यो। अब आएर त्यो गाउँघरमा पनि क्याटरिङ बोलाउने सक्नेले पार्टी प्यालेसमै जाने। गाउँघरमा अब अहिले दुर्गम क्षेत्रमा पनि पार्टी प्यालेसहरू भइसकेको, सञ्चालनमा आइसकेको चाहिँ नि तपाईँहरूलाई जानकारी छँदैछ। त्यही कारणले यो नभई नहुने अङ्ग भएको कारणले गर्दाखेरि पार्टी प्यालेसले चलाउनु मात्र होइन कि राज्यलाई ठुलो एउटा किसिमको चाहिँ नि यो ट्याक्स स्रोत बनेको छ अहिले पार्टी प्यालेस। अब यसमा पार्टी प्यालेस स्रोत बनेको छ, तर पनि राज्यले अझ हामीलाई महसुस भइरहेको छ पार्टी प्यालेसलाई हेर्ने दृष्टिकोण चाहिँ नि अझ पनि राम्रो जस्तो चाहिँ नि लागेको छैन।
कुनै अब साइट परेको छ भनेदेखि बेपत्ता पार्टी प्यालेसै नपाइने होइन, सबैतिर उयो महिनौदेखि बुकिङ गर्नुपर्ने, तर अघि पछि खाली जस्तो हुन्छ। यो एकदम सिजनल बिजनेस हो। तपाईँहरूलाई सर्भाइभ गर्न कस्तो छ?
पार्टी प्यालेस भनेको हामीले 6 महिना चलाएर 1 वर्ष हामी तान्नुपर्छ। अब बिस्तारै डेभलप भइरहेको छ, बिस्तारै अब सानो सानो प्रोग्राम पनि गर्न आउने भएको छ। अब यो जुन सहकारीको यो जुन अहिले हाम्रो देशमा आक्रान्त भएको छ, त्यसले गर्दाखेरि पार्टी प्यालेसलाई अलिकति चाहिँ नत्र सहकारी भइदिएको हो भने एउटा महिना त श्रावण पछिको 1-2 महिना त सहकारीकै कार्यक्रमहरू हुने गर्थ्यो। अहिले सहकारीको कार्यक्रम गर्न नपाउने भएकोले त्यो पनि एउटा चाहिँ नि सहज चाहिँ नि भएको छैन, हामीलाई अलिकति गाह्रो चाहिँ छ। अब कुनै कुनै पार्टी प्यालेस हाम्रो डाटा अनुसार त कुनै कुनै पार्टी प्यालेसमा त वर्षको 10वटा पनि पार्टी हुँदैन। त्यही कारणले गर्दाखेरि अब यसलाई हामीले चाहिँ कसरी अगाडि लिएर जाने भनेर चाहिँ नि भनेको छु। अब लगानीको हिसाबले अब दसौँ अर्ब पार्टी प्यालेसमा मात्र लगानी भइसकेको छ। मैले अघि नै भने राज्यले अलिकति चाहिँ नि यो व्यवसायलाई हेर्ने दृष्टिकोण चाहिँ अलिक पोजिटिभ सकारात्मक भयो भने चाहिँ नि यो व्यवसायले राज्यलाई धेरै सपोर्ट हुन्छ भन्ने चाहिँ नि आशा गर्दछु।
हजुर, म फास्टफुडतिर लागेँ सर। फास्टफुड संस्कृतिको चाहिँ एकदमै विस्तार भइरहेको जस्तो, छोटो समयमा बेपत्ता विस्तार भएको जस्तो देखिन्छ होइन, तर कतिपयमा चेन्ज पनि भइरहेको जस्तो देखिन्छ। यथार्थमा तपाईँलाई थाहा हुन्छ यो व्यवसायको अवस्था कस्तो छ अहिले?
2040 सालभन्दा अगाडिको इतिहास हेर्दाखेरि फास्टफुडमा त्यस्तो खासै मान्छेहरू गएर खाने कल्चर थिएन। अहिले चाहिँ तपाईँको अझ यो सहरिया क्षेत्र, गाउँ क्षेत्रभन्दा पनि सहर क्षेत्रको मान्छेहरू चाहिँ के गर्छ भन्दाखेरि घरको काम गरिरहँदाखेरि पनि घरमा बनाउनुको उसले सहजता भन्दा पनि फास्टफुडबाट खाना प्याकिङ मगाउँदाखेरि सहज महसुस गरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि पछिल्लो चरणको जुन फास्टफुडको एउटा जुन एउटा नयाँ ट्रेन्ड आएको छ, सबैजना वर्गलाई चाहिँ सहज हुने एउटा वातावरण तयार गरिदिएको महसुस हामीले पनि गरेका छौँ। यो व्यवसायलाई चाहिँ तपाईँको अघि उहाँहरूले भनेको जस्तै जुन एउटा नीति हुन्छ, यो जुन त्यो नीति चाहिँ एउटा कुरो के छ भने यो हस्पिटालिटी क्षेत्र भएको हुनाले हामीसँग प्रत्यक्ष सरोकार राख्ने क्षेत्र भएको हुनाले चाहिँ यसको लागि चाहिँ हरेक क्षेत्रबाट राज्यले हेर्ने कुराहरूमा पनि समानता एउटा हस्पिटालिटी क्षेत्रलाई चाहिँ जुन हेर्ने दृष्टिकोणलाई चाहिँ एउटा सहज ढङ्गले गऱ्यो भनेदेखि चाहिँ हामीले यस पेसा र व्यवसायलाई चाहिँ आउने कस्टमरहरूलाई पनि जस्तो तपाईँको यो कस्टमर वैदेशिकबाट विदेशबाट आउने एउटा पर्यटकहरूलाई पनि हामीबाटै एउटा सर्भिस दिने एउटा माध्यम होटेलबाट आउने सबै जोडिन्छ कि यो चाहिँ। त्यस कारणले गर्दा यो पेसा र व्यवसायलाई हेर्ने दृष्टिकोण चाहिँ फरक भइदियो भने अलि राम्रो हुन्छ कि भन्ने हाम्रो बुझाइ छ।
फास्टफुडमा पछिल्लो जेन्जी पुस्ताको प्रभाव बढी छ कि अथवा होल फ्यामिली नै फास्टफुडतिर आकर्षित भएको अवस्था कस्तो छ?
यो कस्तो छ भन्दाखेरि पहिला पहिलाको भन्दा अहिलेको हिसाबमा जाँदाखेरि त फ्यामिली सबै आउनु थालेको छ। पहिला चाहिँ फ्यामिलीहरू त्यति आउँदैन थियो, यो पछिल्लो पुस्ता जस्तो फास्टफुडको पिज्जा मोमो बर्गर खाने टाइपको कस्टमर मात्रै आउँथ्यो। अब अहिले चाहिँ ट्रेन्ड अलिक फरक भएको छ। जस्तो तपाईँको थकालीहरूको ट्रेन्ड चेन्ज भएको छ। पहिला हामीले के गर्थ्यौँ भन्दाखेरि फास्टफुडमा भनेपछि के भयो त मोमो पिज्जा बर्गर मात्रै पाउने भन्ने एउटा मान्छेको सोचाइ हुन्थ्यो। अहिले तपाईँको थकालीदेखि लिएर सेकुवासम्म र के भन्छ मोमोदेखि पिज्जा बर्गरदेखि तपाईँको युरोपियन कल्चरदेखि लिएर अहिले तपाईँको जापानिज, चाइनिज, इटालियन फास्टफुड र अनि नेपाली खानाहरू सबै थोक चाहिँ फास्टफुड व्यवसाय साथीहरूले चाहिँ अहिले यसलाई चाहिँ पस्किन थालेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हरेक टेस्ट, हरेक स्वाद र हरेक सर्भिस चाहिँ फास्टफुडले अहिले सर्भिस गर्न थालेको अवस्था छ।
हजुर, पदम सर, नेपालको हस्पिटालिटी क्षेत्र चाहिँ बिजनेसभन्दा पनि अब कल्चर बेस्ड, कल्चर रिच चाहिँ हस्पिटालिटी छ भनिन्छ। त्यसमध्ये खानामा सेफको सबैभन्दा ठुलो भूमिका हुने भयो। यो हस्पिटालिटी क्षेत्रमा सेफको भूमिकालाई सरले चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ सर?
प्रश्नको लागि धन्यवाद। अब सेफ्स एसोसिएसन स्थापना भएको लगभग 30 वर्ष पुगेर 31मा लाग्दैछ। यसले आफ्नो यो 30 वर्षको कालखण्डमा धेरै खाले कार्यक्रमहरू गरेको छ। सँगसँगै देश विदेश सहभागी हुने आफ्नो एउटा पहिचानको लागि चाहिँ त्यहाँ गएर आफ्नो एउटा प्रतिनिधित्व जनाउनेदेखि लिएर धेरै कामहरू भएका छन्। मेरो चाहिँ बुझाइ के हो भने अझै पनि अहिलेको यो जुन जेनजी मुभमेन्ट पछिको गभर्मेन्टले जति पनि यो फार्म टु फोर्क भन्ने शब्दलाई कम्प्लिट गर्ने सरकारवालाहरूसँग बसेर के हो त अबको पर्यटन चाहिँ विकासको लागि चाहिने आवश्यकता योजनाहरू के के हुन् हैन। अब हाम्रो चाहिँ लोकल खाना, स्थानीय खानाहरू अथवा नेपालमै उत्पादन भएका खानाहरूलाई अझै पनि यसको चाहिँ परिमार्जन गर्ने, अझै यसलाई अलिकति विश्व बजारीकरण गर्नेदेखि लिएर यसलाई चाहिँ हामीले विदेशीलाई कसरी पस्किनेदेखि लिएर यी चिजहरूसँग चाहिँ अलिकति एक खालको बहसको रूपमा, एक खालको चाहिँ वर्कसपको रूपमा चाहिँ उहाँहरूले त्यो एउटा के भन्छ त्यसलाई योजना बनाउनु भयो भने मलाई जहाँसम्म लाग्छ अझै पनि स्थानीय नेपालको जति पनि उत्पादन स्रोतहरू छन् यसलाई हामी योभन्दा अझ माथिल्लो लेभलमा पुर्याउन सक्छौँ जस्तो लाग्छ।
नेपाली सेफहरू अन्तर्राष्ट्रिय रूपमा पनि ख्याति प्राप्त भइसक्नु भएको छ होइन, उहाँहरूले एउटा ब्रान्ड स्थापना गरिसक्नु भएको छ, अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार पनि गर्नुभएको छ। यो पेसाप्रति अहिलेको युवाको आकर्षण कस्तो छ अनि उनीहरू औपचारिक अध्ययन गरेर यसतर्फ लागेका छन् अथवा व्यवहारिक ज्ञानबाट अगाडि बढिरहेका छन्? सर?
युवाहरूको चासो चाहिँ धेरै नै छ। जस्तो हामीले सेफ बन्दै गर्दाखेरिको अवस्थाभन्दा झनै यो 12-15 वर्षदेखि यता त होटल म्यानेजमेन्ट जब सुरु भयो त्यसपछि यङ जेनेरेसनमा यो क्षेत्रमा त धेरै नै एउटा क्रेज छन चाहिँ। तर अब उहाँहरूले आफ्नो कोर्स कम्प्लिट गरिसकेपछि नेपालमै चाहिँ 100मा 100% त बस्ने कुरा होइन, फेरि पनि 5-10% नेपालमै रहने एउटा के भन्छ ट्रेन्ड जस्तो बनिसकेको छ। बाँकी त विदेश नै जान्छन्। अब यसमा चाहिँ समस्या के छ भने उहाँहरूले चाहिँ 4-4 वर्ष पढेर एउटा कोर्स कम्प्लिट गर्नुहुन्छ अथवा विशेष एक वर्ष डिप्लोमाहरू कोर्स कम्प्लिट गर्नुहुन्छ। त्यस पश्चातको उहाँहरू चाहिँ सिधै जबमा जाँदा पनि उहाँहरूलाई एउटा हामीले ऱ्याङ्किङ गर्न सक्यौँ भने यहाँ नेपालमा पनि त्यो म्यान पावर रहने अवस्था चाहिँ छ हैन। अब किनभने हामीले त सुरुमै उहाँहरूलाई एउटा लेभल दिएका हुँदैनौँ, जस्तो कमी थर यस्तो त्यो दिएका हुन्छौँ, तिनीहरूलाई पनि अलिकति सर्टिफिकेसन गरेर चाहिँ हामीले उहाँहरूलाई हाम्रो इन्डस्ट्रीमा एडजस्टमेन्ट गर्न सक्ने हो र उहाँहरू पनि रहने हो भने चाहिँ सम्भव छ यो कुराहरू।
विनायक सर, अब वर्तमान सरकारले पर्यटन क्षेत्रलाई पनि आफ्नो 100 बुँदे कार्यसूचीमा राखेर कार्यान्वयनमा लगेको छ। उसले पर्यटन क्षेत्रलाई प्राथमिकता दिएको छ, विभिन्न कार्ययोजना ल्याएको छ। यो होटल क्षेत्रलाई उद्योग सरको मान्यता दिनुपर्ने तपाईँहरूले भन्दै आउनुभएको छ, त्यो अझै के कति सान्दर्भिक छ, आवश्यक छ?
अब हामीले जुन छलफलमा सुन्यौँ, हाम्रो फास्ट फुडका अध्यक्षज्यू, हाम्रो पार्टी प्यालेसका अध्यक्षज्यू, सेफ एसोसिएसनका अध्यक्षज्यू, अब मैले आफूले पनि भने कि हामी कहाँ व्यापक सम्भावना छ, पर्यटन क्षेत्र भन्नुहोस्, आतिथ्य उद्योग भन्नुहोस्, यो अब खाना कल्चर सबैतिर व्यापक सम्भावना हुँदाहुँदै पनि त्यसको जुन देशले पाउनुपर्ने फाइदा हो त्यो चाहिँ एउटा सर्टेन सीमित भएर बसिरहेछ। त्यसबाट के देखिन्छ भन्दाखेरि सम्भावना हुँदाहुँदै पनि अगाडि लानु हामीले कसिनुपर्छ भनेको त्यसलाई हामी सबैजनाले पनि त्यो कुरा आफ्नो आफ्नो क्षेत्रको कुराहरू राख्यौँ कि हामीलाई एउटा समष्टिगत रूपमा अब पर्यटन क्षेत्रको अथवा आतिथ्य उद्योगको एउटा मास्टर प्लान चाहियो, गुरु योजना, जुन अहिले नयाँ सरकार आएको छ, हामी उत्साहित छौँ। सरकारले 100वटा शासकीय स्वरूपका प्रमुख बुँदाहरूमा पर्यटन क्षेत्रलाई पनि समेटेको छ। अब तर अब आउँदाखेरि अहिले मैले भनिहालेँ, अब सरकारको नीति कार्यक्रम आउने बेला भएको छ, त्यसमा चाहिँ नि अब 5 वर्षमा हाम्रो आतिथ्य उद्योग, हाम्रो पर्यटन क्षेत्र हामी कसरी अगाडि बढाउँछौँ, राज्यको प्रष्ट रूपमा एउटा खाका आएको खण्डमा त्यसलाई भनौँ न गुरु योजना, मास्टर प्लान। किन आज हाम्रो 2019 जुन कोभिड भयो, कोभिडपछि आजको 2026 आउँदाखेरि हामी यो अहिलेको अवधिमा हामीले मनज्ञ प्रगति गरेका छौँ भनौँ न। 2019मा 11,96,000 पर्यटक भित्रकोमा 2025मा आएर हामीले 11,47,000 पर्यटक भित्रको हामीसँग तथ्याङ्क छ भनेको 96% रिकभरी भइसकेको छ। त्यो त हामी सबैले अब स्टेक होल्डर हामी सबैले आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो काम गरेर यो प्रगति त भयो जुन एकदम उत्साहजनक छ। राज्यको हजुर
आन्दोलनपछि नै पनि बढेको छ होइन, तथ्याङ्क त देखिन्छ, आन्दोलन पछि पनि बढिसकेको देखिन्छ तथ्याङ्क त।
बढिया छ। अब त्यो त प्रयास त सबै हामीले आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो काम गरेर यो सफलता पायौँ। यसमा राज्यको संयोजनकारी भूमिका के हो भन्ने हामीले खोज्नुपर्छ, छैन। पर्यटन क्षेत्रले धेरै संयोजन दिन सक्छ। त्यस कारणले हामीले हाम्रो कुरा राखेका पनि छौँ, सरकारले सुने होमवर्क पनि गरेको हामीले हाम्रो जानकारीमा छ। अब एउटा चाहिँ 5 वर्षको टुरिज्म मास्टर प्लान लिएर अगाडि बढेको खण्डमा हामीलाई लाग्छ अर्को 5 वर्षमा हामी 50 लाख पर्यटकलाई नेपालमा भित्राउन सक्ने क्षमता हामीसँग भइसकेको छ। त्यो गर्नतर्फ हामी अग्रसर हुनुपर्छ। त्यसमा हामीले सबै निजी क्षेत्रहरू त्यसमा लागि परेका छौँ। सरकारको होस्टेमा हामी हैसियत गरेकै छौँ, गर्छौँ पनि।
हजुर टेवेन्द्र सर, खाद्य स्वच्छता र गुणस्तरमा विभिन्न गुनासाहरू उठ्ने गरेका छन् होइन, यसलाई कसरी सम्बोधन भइरहेको छ, कसरी सम्बोधन गर्नुपर्छ सर?
धन्यवाद। असाध्यै यो खाना व्यवसायमा असाध्यै यो नभई नहुने एउटा अङ्ग हो। अब यसमा हामीले हामीसँग सदस्य भएका सम्पूर्णलाई नम्बर 1 खाद्यमा शुद्धता, नम्बर 2 ट्याक्स, यति दुईवटा लिएर तपाईँहरू अगाडि बढ्नुहोस् भनेर हामीले सर्कुलर गरिसकेका छौँ। हाम्रो एउटै मात्र मोटिभ हो, हामी व्यवसाय गर्दैछौँ तर राज्यलाई ट्याक्स पनि तिर्छौँ भनेर हामीले ट्याक्स तिरिसकेपछि त त्यो चिज हामीलाई चाहिने सानो सानो के चाहिन्छ भनेर चाहिँ नि सोधखोज चाहिँ नि हुनुपर्छ। सर मैले अलिकति अर्को पनि टपिक्समा अब अहिले लेटेस्ट यो इरान र अमेरिकाको वारले गर्दाखेरि पेट्रोलियम पदार्थ लगभग हाहाकारको अवस्थामा छ। यो अहिले चाहिँ नि ग्यास नभएर अहिले हाफ सिलिन्डरको पठाउने गरेको छ। हामीलाई रेस्टुरेन्टलाई, पार्टी प्यालेसलाई, होटललाई त्यो हाफ ग्यास भनेको कामै छैन, किनभने हामी कहाँ किचन चाहिँ नि सेन्ट्रलाइज पाइपलाइनबाट चाहिँ नि हामी चलाउँछौँ। त्यो हाफ ग्यासबाट चाहिँ नि कुनै पावर नै आउँदैन। कसलाई के छ भनेर एकचोटि चाहिँ नि यो नीति बनाउनु, यो नियम बनाउनु अगाडि एकचोटि सोधेको भए अब हामीलाई त्यो यसै पनि हाम्रो सिलिन्डरमा चाहिँ नि कस्तो भन्दाखेरि चाहिँ नि हामीले 14 केजीकोमा पनि 3 केजी त बाँकी रहन्छ नै, त्यो चलाउनै सक्दैन कुनै पनि हालतमा, आउँदै आउँदैन। त्यो 3 देखि 5 केजी वेट चाहिँ नि सधैँ बाँकी रहेको हुन्छ। अब हामीलाई हतारमा त्यही बाँकी भएको पनि हामीले पठाउनु पर्ने अवस्था रहन जान्छ। अब ग्यास कम्पनीहरूलाई पनि थाहा छ यो राम्रोसँग। तर यो कुरा मैले अस्ति चेम्बरमा पनि कुरा राख्दाखेरि चाहिँ नि हाम्रो सन्तोष पाण्डे सरले चाहिँ नि होइन यो छिट्टै नै अब यो फुल ग्यासको आउँदैछ भनेर भन्नुभयो। नत्र हामीले त अस्ति नै एउटा भेला बोलाएर यो ज्ञापन पत्र बुझाउने, अब के के अब गर्ने, के गर्न सकिन्छ गर्ने भनेर पनि तयारी गरेको थियौँ। तर उहाँको कुरा सुनेर हामी बसेका छौँ। अब फेरि आउँदैछ भनेर चाहिँ भनेको छ, भन्दा भन्दै महिनौ दिन बितिसक्यो। यो मैले सानो एउटा मात्र कुरा भने होइन। अब यसमा जोड्ने हो भने अब पेट्रोलको अहिले डिजेल चाहिँ नि अब भाडामा नदिने भनेको छ, भाडामा नदिने। अब हामीले जेनेरेटर बोकेर जानु होइन, कसलाई के हुन्छ अब त्यो चिज चाहिँ राज्यले यस्तो सानो सानो चिजलाई चाहिँ नि अलिकति चाहिँ नि सोचेर हामीलाई व्यवसाय गर्न दियौँ भने हाम्रो त फेरि त्यही हो नि, व्यवसाय हामीलाई चाहिँ नि स्वच्छ तरिकाले अलि राम्रो तरिकाले गर्ने हो, ट्याक्सै तिर्ने हो। ट्याक्स तिर्छौँ भने हामीलाई यो सुविधा चाहिँ नि हामीले खोज्छौँ।
सानो समस्या तर व्यवहारिक कठिनाइ चाहिँ कठिनाइ पर्नेलाई ठुलो भयो। म फास्टफुडतिर पनि गएँ सर, फास्टफुडमा पनि एउटा अहिले जसरी फास्ट फुड कल्चर विकास भइरहेछ, विस्तार भइरहेछ, उसै गरी फेरि हेल्थ कन्सियसनेस पनि एकदम बढेको छ होइन, सबै एकदम जागरुक भएका छन्। यो स्वास्थ्य सन्तुलन र फास्ट फुडलाई कसरी सन्तुलन मिलाउने सर, के छ यसलाई?
सामान्यतः अहिले के छ भन्दाखेरि रिसेन्टली कुरा गर्दाखेरि त अहिले हामीले ठ्याक्कै तपाईँले उठाउनु भयो कि प्रश्नमै रहेर अहिले हामीले हाम्रो व्यवसायी साथीहरू र त्यहाँ कार्यरत कर्मचारीहरूलाई हामीले तालिम दिइरहेका छौँ। आज 19औँ दिन भयो। हामीले गुरु गुरु छुट्याएर गरिरहेका छौँ। एकैचोटि गर्दाखेरि धेरैजनालाई हामीले त्यो कुराहरू बुझाउनु गाह्रो हुन्छ भनेर अहिले नयाँ अब जुन हस्पिटालिटी क्षेत्र सम्बन्धी नयाँ कानुन पनि बनिएको छ, अनि त्यो कानुनभित्र अब के के हुन्छ त्यो पनि बुझाउने र अनि तपाईँको खानाहरूको पहिला जस्तो छैन। अब अहिले के छ भन्दाखेरि खाने मान्छे पनि सचेत भएको छ। हामी मात्रै होइन, बेच्ने मान्छे मात्रै होइन कि खाने मान्छे पनि सचेत भएको कारणले गर्दाखेरि पहिलाको अवस्था र अहिलेको अवस्थामा चाहिँ भास फरक भइसकेको छ।
आज तपाईँ जानुभयो भने फास्टफुड एसोसिएसन आबद्ध भएका रेस्टुरेन्टहरूमा धेरै परिवर्तन पाउनुहुन्छ तपाईँले। पहिला हामीले सुरुमा देख्दाखेरि के भन्छ काठको टेबल हुन्थ्यो, अहिले स्टिलको टेबल भइसक्यो। पहिला स्टोभ हुन्थ्यो, अहिले टोटल्ली ग्यास लाइन, अघि क्याटरिङ व्यवसायी महासङ्घको अध्यक्षज्यूले भन्नुभएको जस्तै त्यो अहिले पाइप लाइनिङ भइसकेको छ होइन। समस्याहरू त अब यस्तो नेपाल हो यो, हेर्नुहोस् भूप्रदेश राज्य हो, समस्या त आइ नै रहन्छ गइ नै रहन्छ। तर यसलाई समस्या समाधान गर्नको लागि चाहिँ सम्बन्धित पक्षले कतिको ध्यान दिएको छ भन्ने कुरो त्यो पाटो रह्यो। अब हस्पिटल क्षेत्रमा, सर्भिसको क्षेत्रमा हामीले दिनुपर्ने कुराहरू चाहिँ, खोज्नुपर्ने कुराहरू चाहिँ अहिले पहिलाको भन्दा धेरै फरक पाउनुहुन्छ तपाईँले। आजको यो त्यो जुन सर्भिस चाहना छ नि त युगहरू अनुसार, त्यो हामी दिन र गर्नको लागि एकदम तत्पर भएर लागिरहेका छौँ। धन्यवाद।
म पदम शर्मा पनि आएँ। अब यो फास्ट फुड र हेल्थको हिसाबले गर्दाखेरि फास्ट फुड भनेर जति आकर्षित हुन्छ वो फास्ट फुड भनिन्छ, तर खाने बेलामा पनि मान्छे अलिकति डराउने नै गरिन्छ। तपाईँलाई कस्तो लाग्छ यो सुन्दा, अनि मान्छे कतिसम्म ढुक्क हुन सकिन्छ, कति डराउनुपर्छ?
अब यस्तो यो कुरा चाहिँ जस्तो हाम्रो नेपालीमा थाली एकदम फेमस भन्छन् नि होइन, थकाली थाली, अब विभिन्न नेपाली थाली। तर म चाहिँ के भन्छु भने त्यो थालीमा पनि हेल्दी चाहिँ होइन, छैन, किनभने नुन धेरै खानु हुँदैन स्वस्थ हुनको लागि। त्यहाँ त तपाईँको अचार विचार तरकारी दाल के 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 गर्दा 8-10 थरी त त्यहीँ नै हुन्छ, सबैमा नुन हालेको हुन्छ। भनेपछि एउटा दाल एउटा तरकारीबाट पुग्ने नुन पुग्थ्यो, नुन त्यो नुनको मात्राले पुग्थ्यो भने हामीले 8-10वटा आइटममा हालेको चाहिँ नुन खाने भइयो नि, भनेपछि नुनको मात्रा त्यहीँ नै धेरै खाइयो। यसको मतलब त्यसलाई स्वस्थ चाहिँ भन्दिनँ म चाहिँ, मैले धेरै ठाउँमा त्यो पनि भन्छु, मिठो छ आफ्नो ठाउँमा छ। हाम्रो स्थानीय हाम्रो नेपाली हाम्रो चाहिँ त्यसलाई चाहिँ रैथाने खानै भन्नु मिल्यो होइन सर, मिल्यो, तर त्यो स्वस्थ हेल्दीको हिसाबमा चाहिँ होइन भन्छु म चाहिँ, कि नुन धेरै खाइयो कि होइन, त्यसले त असर त ल्याउँछ छिटै होइन। अब त्यो अब अर्को कुरा हामीले चाहिँ सकेसम्म हाम्रो अर्ग्यानिक फुडहरूलाई अलिकति फोकस गर्नु पाइयो भने यसले चाहिँ अझ राम्रो गर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। जुन बजारमा जुन अहिले हामीले जसरी गरेका छौँ एक्चुअलमा यो कतिपय चाहिँ नराम्रो भन्नु मिल्दैन, राम्रै छन्, तर पनि हेल्थ कन्सियसको लागि चाहिँ त्यसको पनि एउटा मापदण्डहरू छुट्टै छुट्टै छ। जस्तो बाहिर जस्तो ह्यासेपहरू भन्ने वर्डहरू छन्, यी चिजहरूलाई कसरी इम्प्लिमेन्ट गर्ने होइन, त्यसको लागि चाहिँ अझै पनि हाम्रो यहाँ नेपालमा त्यो खालको के भन्छ वर्कसप पुगिसकेको छैन अथवा त्यो इम्प्लिमेन्ट भइसकेको छैन। अब बिस्तारै होला। अब अघि सरले नै भन्नुभएको थियो, त्यो स्टोभको कुरा निकाल्नु भएको थियो। अब मैले पनि हिजो खेतमै गएर पकाएको हो, स्टोभबाट नै सुरु गरेको हो होइन। आज आएर म धेरै देशहरूमा जान्छु, त्यहाँ एकदम अनेक अनेक खालका प्रविधिबाट पकाउने टेक्निकहरू आइसके। अहिले त कुलिनरी अब हामीले त्यो सिक्दा कुक पकाउन जाने हुन्थ्यो, अब त अहिले त विभिन्न मोलिकुलर ग्यास्ट्रोनोमी भनेका छन्, के भनेका छन्, के भनेका छन्, विभिन्न आइसक्यो नि होइन। तर अब त्यो हेल्दी छ कि छैन भनेर चाहिँ एकचोटि बुझ्नुपर्छ हामीले। मलाई जहाँसम्म लाग्छ नेपालमा नि यस्तो खालको इम्प्लिमेन्ट चाहिँ गर्नुपर्छ। यो विशेष गरी दुबईतिर मिडल इस्टतिर चाहिँ धेरै नै हुन्छ, किनभने म आफै पनि बसेर आएँ, म युरोप पनि बसेको छु, पेसिफिक पनि बसेको छु, तर दुबई मिडल इस्टमा चाहिँ मलाई यो चिजहरू एकदम मनपर्छ, किनभने त्यहाँ एकदम स्ट्रिक्ट हुन्छ क्या त्यसको लागि।
विनायक सर, अहिले होटल क्षेत्रले अहिले तत्काल बेहोरिरहेको समस्या चुनौती के हो सर?
अब चुनौती त हामीले छलफल पनि गऱ्यौँ। एउटा त हाम्रो ग्राहक सङ्ख्या बढाउनु पर्यो, किन हाम्रो क्षमता अत्यधिक बढी भइसक्यो। हामी कहाँ आउने ग्राहक चाहिँ नि त्यसको एक तिहाई मात्रै छ, क्षमताको एक तिहाईले त कुनै पनि बिजनेस राम्रोसँग चल्दैन। त्यसमा अब नीतिगत कुराहरू होला, त्यसको योजनाका कुराहरू होला, हामीले छलफल गऱ्यौँ। त्यस कारणले अब सरकारले अब जुन अहिले समग्र रूपमा जुन जेनजी आन्दोलनले विकास खोजेको छ, सुशासन खोजेको छ, अब हाम्रो भ्रष्टाचार निर्मूल गर्न खोजेको छ, त्यो म्यान्डेटमा आएको सरकार हो। त्यस कारणले अब निजी क्षेत्र, अब हामी पर्यटन क्षेत्र, यो यसमा हामी एकदम सँगसँगै काम गरिरहेको छौँ। अगाडि बढ्दाखेरि यो जम्मै कुराहरू अगाडि आउँछ। अब कति कुरा नीतिगत कुराहरू भनौँ न, ऐन नियमका कुराहरू जस्तो हामी सबैलाई नै त्यसले छुन्छ। जस्तो अहिले हामीले कुरा गऱ्यौँ, अब स्वच्छताको कुराहरू गर्दाखेरि एकैचोटि अब दसैँ तिहारमा अझ बढी, चाडपर्वमा अझ बढी, अब छठ त्यो सरकारी कर्मचारीहरू टोलीहरू आएर हामी कहाँ त्यो जाँच पडताल गर्न आउने, अब त्यो अब के हो कसो हो, उहाँले त्यो तर्सार मात्रै हुँदैन, त्यसलाई त नीतिगत रूपमा नै अब यदि हो अब देशको नियम कानुन चाहिँ हामी सबैले पालना गर्नुपर्ने हाम्रो कर्तव्य नै हो, त्यसमा तलमाथि हुनु हुँदैन। तर एकैचोटि तर्साउने त्यो गर्ने, जस्तो अहिले एमआरपीको इस्यु आइरहेछ कि अहिले, अब हाम्रो एमआरपी भन्दा बढीमा बेच्न नपाइने भने, जस्तो पानीको बोतलको इक्जाम्पल लिउँ, पानीको बोतल 20 रुपियाँमा एमआरपी 20 रुपियाँमा लेखा हुन्छ। अब रेस्टुरेन्टमा होटेलमा त हामी त्यसलाई भ्यालु एड पनि गर्छौँ नि, सेवा पनि दिन्छौँ नि, एयर कन्डिसनमा राख्छौँ, हाम्रो कर्मचारीले सेवा दिया हुन्छ। अब त्यो पनि 20 रुपियाँ त हामी बेच्न सक्दैनौँ। अब यो के नीति हो, त्यसमा सरकारले पुनर्मूल्याङ्कन त गर्नै पर्ने होला। अब अहिले फेरि हामीलाई म्युजिक रोयल्टी भनेर अहिले हाम्रो नेपाली म्युजिक, नेपाली कल्चर प्रमोसन गर्नुमा हामी सबै रेस्टुरेन्टले, होटेलले सबैले अब आफ्नो सकेको अनुसार हामीले नेपाली म्युजिक प्रमोसन गरेकै अवस्था हो। त्यसमा अब एउटा नियम कानुन भनेर म्युजिक रोयल्टी भनेर त्यो रोयल्टी उठाउन आएर त्यो एकदम त्रासदी अवस्था भइरहेछ अहिले। अब यो जम्मै नियम कानुनहरू चाहिँ सरकारले, मलाई हामीले धेरै पटक भनेका पनि छौँ, सरकारले यसमा पुनर्समीक्षा पनि गरिरहेकै छ। यो चाहिँ त्यो चाँडो यो निर्मूल भएर एउटा स्वस्थ काम गर्न वातावरण बन्यो भने अझ राम्रो हुन्छ। यहाँले उठाइहाल्नुभयो। अब यो चालु वर्षको बजेटले होटेलहरूलाई उद्योग सरहको मान्यता दिएको छ। आज जुन हामीले छलफल गऱ्यौँ, अब इन्धनको समस्याले गर्दाखेरि, ग्यासको भाउले गर्दाखेरि आधा मात्रै हामीले पाइरहेछौँ। अब त्यो हामीलाई उद्योगको सरह मान्यता दिएर उद्योगले जुन रेटमा बिजुली पाउँछ 7-8 रुपियाँमा, त्यो रेटमा हामीले बिजुली पाउने हो भने त हाम्रो इन्डस्ट्रियल किचनहरू, रेस्टुरेन्टका, होटेलका, हाम्रो क्याटरिङका हाम्रा किचनहरू चाहिँ हामी बिजुलीमा त्यसलाई परिवर्तन गर्न सक्छौँ। ग्यास त्यसलाई खपत रोकेर बिजुलीबाट गर्न सक्छौँ। यसो त नीति त चाहियो नि त। यसमा सरकारको दृष्टि पुगेर मैले अहिले भनिहालेँ, एउटा गुरु योजना चाहियो। त्यो गुरु योजनाले जम्मै कुरा समेटिदिएको खण्डमा हामीले अझ गतिशील भएर हामी काम गर्न सक्छौँ। त्यतिर सरकारको ध्यान जान्छ भन्ने हाम्रो आशा हो।
अहिले होटल रेस्टुरेन्टहरूमा लाइभ गाना म्युजिकहरू बजायो भने त्यसको रोयल्टी माग पनि गरेको छ।
अहिले चाहिँ अब त्यसलाई चाहिँ यो कपिराइट प्रतिलिपि अधिकार के ऐन एउटा छ होइन, त्यो अन्तर्गत चाहिँ कसैलाई अब एउटा समूहले त्यसको रोयल्टी उठाउन आइरहेको अवस्था हामी सबैलाई, होटललाई, रेस्टुरेन्टलाई, हामी यहाँ आउन, स्टुडियो आउन अगाडि हामीले कुरा पनि गरेका थियौँ, सरकारले हामीले जानकारी पनि गराएका छौँ। तर अब यो कुराहरू त सरकार राज्यले तोकेको त नाइ भन्ने कुरै छैन नि, राज्यले तोकेको पनि होइन त्यो। अब कुनै एउटा संस्थाले त्यो अधिकार दिइएको छ, त्यो संस्था आएर, त्यो समूह आएर हामीलाई चाहिँ यति पैसा देऊ भनेर उसले मागेको अनुसार त हामीले पैसा दिन हामीलाई गाह्रो पनि हुन्छ नि, हामी पनि व्यवसाय नै गर्ने हो। अब त्यो उठेको पैसाको खर्च कहाँ हुन्छ त, त्यसको पारदर्शिता पनि चाहिएला। यी कुराहरू राज्यले हेरिदिनु पर्ने अवस्था कुराहरू हो, हेर्देला भन्ने हाम्रो आशा छ।
हजुर, हुन त सबै क्षेत्रले को समस्या हो। मैले भन्दा टेवेन्द्र सर, अहिले एकातिर युवा पलायन चिन्ताजनक अवस्थामा छ, अर्कोतिर दक्ष जनशक्ति हरेक क्षेत्रमा दक्ष जनशक्ति अभाव भयो भन्ने गुनासो उत्तिकै छ होइन। यो पार्टी प्यालेस क्षेत्रमा चाहिँ दक्ष जनशक्तिको के छ अभाव?
धन्यवाद। यो प्रश्न पक्कै आउला र यो प्रश्न मलाई परोस् भनेर एकदम आश गरिरहेको थिएँ, यो प्रश्न मलाई नै पर्यो। धन्यवाद छ यसको लागि। यो दैनिक रूपमा 2500-3000 त्यो एयरपोर्टमा बाहिर जान्छ नि मान्छे, त्यो सबै रोक्नुपर्छ भनेर मैले भनेको थिएँ। त्यो राज्यले रोक्नुपर्छ। अपर्च्युनिटी अहिले म्याक्सिमम् भइसकेको छ यो पार्टी प्यालेसको कारणले। अहिले हामीलाई मान्छे नपाएर, जनशक्ति नपाएर पार्टी प्यालेस बन्द गर्नुपर्नेहरू पनि छ, त्यो पनि रेकर्ड छ। जस्तै पोखरातिर मान्छे नै पाउँदैन। पोखरा त अझ सुगम ठाउँ भयो, मैले सुगम ठाउँको भन्दैछु, त्यस्तो ठाउँमा पनि मान्छे पाउँदैन। काठमाडौँमा यहाँ हाम्रो चाहिँ नि यो हाम्रो एचएम पढ्नेहरू धेरै स्टुडेन्ट भएकोले यहाँ चाहिँ अलिकति त्यो समस्या अलिक देखेको छैन। काठमाडौँभन्दा बाहिर गइसकेपछि यो समस्याहरू धेरै देखिएको छ। अब अहिले उत्पादन हाम्रो नेपालमा गर्न सक्ने धेरै छ नि, अहिले सेफ सरले पनि भनिसक्नुभयो। अब यहाँ धेरै चिज छ कि उत्पादन गर्न सक्ने चिज, त्यो जनशक्तिलाई यहीँ रोकेर, राज्यले रोकेर उहाँहरूलाई चाहिँ नि ग्रान्ट दिएर जग्गा उहाँहरूकै छ, अहिले जग्गा बेचेर बाहिर गइरहेको छ, त्यो जग्गा बेच्न रोक्नु पर्यो, बाहिर पठाउनु रोक्नु पर्यो। यहाँ चाहिँ नि अब अपर्च्युनिटी नपाएर गइरहेको छ। किन भन्दाखेरि ब्याङ्कमा लोन लिने प्रोसेस धेरै लामो, काम केही काम गर्छु भन्यो भने, अनि त्यही कारणले बरु चाहिँ नि जग्गा एउटा बेच्ने, बाहिर जाने, जतिसुकै खर्च भए पनि बाहिर जाने, बाहिर काम गर्ने, 5-7 वर्ष काम गर्छु, त्यो मेरो जग्गा फेरि किन्न सकिहाल्छु नि भन्ने चाहिँ नि जग्गा बेचेर जग्गा किन्नु त ठुलो कुरा भएन नि, हास्यास्पद कुरा भएन यो।
अब भएको जग्गा बेच्ने अनि फेरि महँगोमा जग्गा किन्ने, सस्तोमा बेचेर महँगोमा किन्ने, यो नीति यो राज्यको चाहिँ नि अदूरदृष्टिको कारणले चाहिँ नि भएको। अहिले जस्तै चाहिँ नि यो 79 को स्थानीय निर्वाचनपछि आएको अहिलेको हाम्रो देशको प्रधानमन्त्री हाम्रो बालेनजी चाहिँ नि मेयर भइसकेपछि उहाँले एउटा चाहिँ के भनेको थियो भने पार्टी प्यालेसहरूमा प्लास्टिकको फुल चाहिँ नि युज गर्न पाउँदैन है भनेर चाहिँ नि असाध्यै नै कडा गर्नुभएको थियो। त्यो कडा गर्दाखेरि नेचुरल फुल 40%, प्लास्टिकको फुल 60% युज हुन्थ्यो। अब त्यसपछि केही महिना भयो, त्यसपछि चाहिँ छैन, त्यो अनुगमन छैन। अब तपाईँले हेर्नुभयो भने होटल पार्टी प्यालेसमा अहिले तपाईँको प्लास्टिकको फुल 90% 95% युज हुन्छ। त्यो सबै प्लास्टिक फुल बन्द गरेर अहिले मैले एउटा इक्जाम्पल मात्र दिएको, फुल व्यवसाय मात्र यहाँ चाहिँ फुल उत्पादन मात्र गर्ने हो भने धेरै जनशक्ति यहीँ रोकिन्छ, यति धेरै खपत हुन्छ। पहिला पहिला 5 स्टारमा पार्टीमा जाँदाखेरि कति फुल युज गरेको पार्टी प्यालेसहरूमा हुँदैन थियो। अहिले अब पार्टी प्यालेसमा यति फुलहरू युज हुन्छ, त्यो एउटा मात्र। त्यो जस्तै चाहिँ नि अब यहाँ खसी बाख्रा उत्पादन गराउन सकिन्छ, अब राँगा बाहिरबाट ल्याउनुपर्छ, त्यसलाई कसरी यहाँ चाहिँ नि गराउने त्यो हेर्नु पर्यो। धेरै चिज छ कि अब यो अहिले पनि यसो हामी बाहिर अस्ति नै म त्यहाँ पालुङटार गयौँ, एयरपोर्ट पनि बन्दैछ भनेर चाहिँ नि अहिले फेरि चलाउँदैछ भनेर त्यहाँ हेर्न गएको थिएँ, हो रहेछ, बनाउँदैछ। यति जग्गाहरू खाली, पालुङटार भनेको डुम्रेबाट 15 किलोमिटरभित्र जग्गा खाली खाली, काम गर्ने मान्छे छैन। त्यहाँ यसो हेरेको घर घर खाली खाली जस्तो, घर छ तर मान्छे छैन जस्तो छ। त्यो बजारमा यसो हेर्दाखेरि मान्छे नै देखिँदैन, सबै विदेश रहेछ। अनि त्यो हामी गएको दुईजना गएको, ठ्याक्कै त्यहाँ अर्को दुईजना लिफ्ट मागे हामीलाई परसम्म पुऱ्याइदिनु भनेर चाहिँ। अब उहाँ पनि विदेशमा रहेछ, विदेशमै बसिरहेको। अब म त 15-17 वर्ष भइसक्यो, यहाँ केही पनि छैन। अब यहाँ अपर्च्युनिटी मारामार छ, न राज्यले देखाइदिएको छ न यहाँकै जनताले हेर्न चाहन्छ। किन भन्दाखेरि यहाँ केही काम गरौँ भन्यो भने होइन, विनायक सरले पनि भन्नुभयो ट्याक्सले दुःख दिने, ट्याक्समा त्यहाँ रजिस्टर गर्नै गाह्रो हुने, यो ल्याऊ त्यो ल्याऊ भनेर अब काम गर्नलाई लोन लिन त्यही समस्या। त्यही कारणले राज्यले अहिले विनायक सरले भन्नुभयो अहिले नयाँ सरकार आएको छ, युवाहरूको सरकार आएको छ, युवाहरूले केही गर्छु केही गराउँछु उहाँहरूले भन्नु पनि भएको छ, अब हामी जनशक्ति बाहिर पठाउँदैनौँ भनेर। हामी यति ठुलो अर्गनाइजेसनमा काम गरिरहेको छु, हामीलाई पनि बोलाएर चाहिँ नि अब के गर्ने त, कसरी गर्न सकिन्छ भनेर बोल्यो भने हामी भन्छौँ नि, होइन सर, हामी भन्छौँ नि।
सर, अब लोन लिन यति समस्या छ भन्दै हुनुहुन्छ होइन, उद्यमीहरूलाई यस्तो छ, फेरि ब्याङ्कमा यति सस्तो पैसा फलाफाल छ, उतातिर अधिक तरलताको समस्या, यो किन मिसम्याच भएको, यसलाई कसरी चाहिँ हल गर्न सकिन्छ सर? के गर्यो भने सहज हुन्छ, सहज रूपमा ऋण उपलब्ध हुन्छ?
होइन। अब सहज, अब हामीले व्यवसाय दिने हो, व्यवसाय गर्दैछु र रोजगार दिने हो। मैले अघि नै भने राज्यले अलिकति यसलाई सहजता गराइदियो भने अब म आफैले लोन लिन गइरहेको छु, अब मेरो इन्कम सोर्स चाहिँ नि अब ब्याङ्कले चाहिँ नि उसलाई सधैँ चाहिँ नि के चिन्ता हुन्छ भने उसको पैसा तिर्ला कि नतिर्ला, त्यो हुनुपर्ने पनि हो, किन ब्याङ्क हो, उसले त मिडिएटरको काम गरिदिएको, जनताको पैसा लिएर दिने हो, त्यो गर्नुपर्छ। तर यसमा चाहिँ नि राज्यले अलिकति चाहिँ नि सहज गरिदियो भने उहाँहरूलाई पनि अलिक सहजता गराइदिनु भयो भने यो अहिले यो भएको यत्रो चाहिँ नि अब पैसा अहिले ब्याज अब हिजो कि अस्ति नै एउटा कान्तिपुरमा चाहिँ नि आएको थियो, इतिहासमै पहिलोपल्ट ब्याज दर कम भनेर चाहिँ छापिएको थियो। अब त्यो कसरी त्यहाँ ब्याज दर कम मात्र गरेर सोल्युसन हो त? त्यो पैसा त पठाउनु पऱ्यो नि, बजारमा पठाउनु पऱ्यो नि। बजारमा पठाउनलाई चाहिँ नि कस्तो किसिमको नीति बनाउने, त्यो एउटा अलि राम्रो नीति बनाइदियो भने अब हामी पैसा लिन चाहन्छौँ नि, लिन चाहन्छौँ, तर हामीले त्यो प्रक्रिया पुरै गर्न सक्दैनौँ, यति धेरै प्रक्रिया हुन्छ। अब मैले ओडीमा पैसा लिएको थिएँ, त्यो अब राष्ट्र ब्याङ्कको नीति भनेर 9%मा लिएको, मैले 15.91सम्म ट्याक्स त्यो जरिवाना इन्ट्रेस्ट तिर्यौँ।
इन्ट्रेस्ट तिर्नु पर्यो।
तर त्यो इन्ट्रेस्ट बढ्नको लागि हामीलाई सोध्नै पर्दैन क्या, त्यो हामी ऋणीलाई सोध्नै पर्दैन, त्यो अटोमेटिकली बढाइदिन्छ। अब यस्तो चिज भएपछि अब न त्यो न टोक्नु न बोक्नु जस्तो, अब एकैचोटि तिर्न पनि सक्दैनौँ, त्यत्रो धेरै ब्याज तिर्नुपर्ने अवस्था पनि आएको थियो होइन। यसलाई अलि राज्यले नै अलिकति चाहिँ नीति बनायो भने अहिले अब अर्थमन्त्री अब अर्थशास्त्री हुनुहुन्छ होइन, यो चिजमा चाहिँ अलिकति उहाँहरूले चाहिँ सहजता दिलाउनु हो भने पैसा लिन चाहने धेरै छ कि, तर लिनै सक्दैन। अब केही नीति नयाँ आउला कि भन्ने आशा गर्दछु। यो मैले अघि नै भने त्यो बाहिर एयरपोर्टबाट बाहिर पठाउने चाहिँ नि त्यो रोक्नु पर्यो। यहाँ धेरै धेरै अपर्च्युनिटी छ यहाँ, हामीसँग कन्सल्ट गर्नुहोस् न, हामी दिन्छौँ नि,
वातावरण बनाउनु पर्यो। हजुर, अवश्य।
राज्यलाई हामी सपोर्ट गर्छौँ,
हजुर, प्रक्रियागत सहजीकरण गर्नु पर्यो र विदेश युवा पलायन चाहिँ रोक्न भन्दा नि रोक्ने वातावरण बनाउनु पर्यो।
वातावरण बनाउनु पर्यो।
यही अवसर छ। म फेरि फास्टफुडतिर लागेँ सर, होमराज सरसँग। यो फास्टफुड क्षेत्रमा विदेशी ब्रान्डको सँग प्रतिस्पर्धा गर्न हामीलाई हुन त हामी पनि एउटा ब्रान्ड बनाएर ब्रान्ड विस्तार पनि सँगसँगै भइ नै रहेको छ। विदेशी ब्रान्डसँग चाहिँ यो क्षेत्रमा प्रतिस्पर्धा गर्न कस्तो छ सर?
यस्तो छ, अब यसलाई हामीले चाहिँ कसरी लिने भन्ने कुरो हुन्छ। जस्तो विदेशमा चाहिँ कस्तो सिस्टम छ भने त्यहाँ जुन स्टेटहरू हुन्छ र हाम्रो नेपालको जस्तै 7वटा प्रदेशहरू हुन्छ, त्यो प्रदेशहरू हुन्छ। त्यहाँ चाहिँ के छ भने एउटा प्रदेशमा चाहिँ एउटा बिजनेस चाहिँ एकदम राम्रो फस्टाइरहेछ भनेदेखि अर्को प्रदेशको मुख्यमन्त्री स्वयं आफैले चाहिँ त्यो बिजनेसलाई चाहिँ मेरो प्रदेश कसरी तान्ने भन्ने एउटा नीति बनाउँछ। नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि जस्तै एकछिन मानौँ म एउटा फास्टफुड व्यवसायी, मेरो फास्टफुड चाहिँ बागमती प्रदेश चाहिँ एकदम राम्रोसँग चल्यो होइन। अनि के भन्छ कोशी प्रदेशको मुख्यमन्त्रीले नि के गर्छ भने लु यहाँ तपाईँको बिजनेस त्यहाँ यसरी चलिरहेको छ, हाम्रो प्रदेशमा नि यसो गरिदिनु पऱ्यो, लु हाम्रो राज्यबाट के गर्नु पऱ्यो भन्ने चाहिँ नीति लागू गराउँछ होइन। यी छिमेकी देशमा भारतमा त्यो सिस्टम छ। हामीसँग धेरै साथीहरू छन् व्यवसायी। एउटा तपाईँको सामान्य त्यो मोमोको त्यो नेपालीले चलाएको मोमो छ, तपाईँको 6000वटा भन्दा बढी ब्रान्च छ त्यो इन्डियामा, यी नेपालीले चलाएको। कस्तो छ भन्दाखेरि प्रत्येक प्रदेशको चाहिँ मुख्यमन्त्री आफैले पनि चासो दिएर त्यो व्यवसायप्रति हाम्रो प्रदेश सरकारले के गर्नुपर्छ भने सर यहाँ चाहिँ के नीति छ नेपालमा चाहिँ भनेदेखि चाहिँ म बागमती प्रदेशमा सक्सेसफुल भइरहेको छु भनेदेखि म कोशी प्रदेशमा जाँदैछु भनेदेखि यसले चाहिँ यो बेपत्ता कमाइरहेछ, यसलाई चाहिँ कसरी घाँटी न्याक्ने त होइन, खोज त्यहाँबाट सुरु गरिदिन्छ कि। त्यो नै नीति हाम्रो गलत छ, पहिलो कुरा। दोस्रो कुरा के छ भने करको कुरा आयो यहाँ उठाउनु भयो। कर चाहिँ कस्तो छ भन्दाखेरि विकसित मुलुकतिर चाहिँ यो हस्पिटलिटी क्षेत्रमा फुडसँग सम्बन्धित रिलेटिभ कर हुन्छ नि, करै कम हुन्छ क्या। यहाँ 13% कर भनेपछि नुनदेखि सुनसम्म अनि सियोदेखि एरोप्लेनसम्म एउटै नीति छ। रेस्टुरेन्टमा गएर चाहिँ एउटा मोमो खायो भनेदेखि 100 रुपियाँ मोमोलाई 113 रुपियाँ तिर्नु पऱ्यो होइन त।
खासमा यो लागु हुँदा चाहिँ यसको उद्देश्य चाहिँ भ्याट भन्ने भ्यालु एड भन्ने भ्यालु एड भएको चिजमा मात्रै हो, तर यहाँ चाहिँ हरेक चिजमा
त्यही त। अनि अब यस्तो छ, कस्तो भन्दाखेरि तपाईँको जापानमा जानुभयो भने जापानमा खाना खानुभयो, तपाईँले 100 रुपियाँ खाना खानुभयो भने 8 रुपियाँ तिर्नुपर्छ होइन। तर यहाँ चाहिँ के छ भने 13 रुपियाँ तिर्नु पऱ्यो। त्यहाँको फरक छ क्या, कुन सामानको कति भ्याट लाउने त्यो खालको छ। जस्तो अनि अहिले हाम्रो कतिपय रेस्टुरेन्टहरू सानो सानो रेस्टुरेन्टहरू कर तिर्नलाई चाहिँ गइरहेको हुँदैन। किन भन्दाखेरि एउटै नीति यो हस्पिटल क्षेत्रमा नीति एउटा बनाइदिनु पऱ्यो क्या। सबैभन्दा पहिलो कुरा त तपाईँको नेपाल त यति प्रचुर सम्भावना बोकेको देश हो नि सर। म लगभग लगभग 49वटा जिल्ला भ्रमण गरेको छु नेपालको। प्रत्येक जिल्लामा प्रत्येक पालिकामा होटेल चलाउन सक्ने सम्भावना, रेस्टुरेन्ट चलाउन सक्ने सम्भावनाहरू यति धेरै छ नि। यो त हामीले यहाँ अहिले यहाँ यो अहिलेको यो तपाईँको 1 घन्टाको बसाइमा त केही पनि सम्भवै छैन सर। हेर्नुहोस् तपाईँहरूको उहाँ त्यो कस्तो कस्तो ठाउँमा मान्छेहरूले कस्तो होटेलहरू रेस्टुरेन्टहरू चलाइरहेको छ। अहिले पार्टी प्यालेसकै कुरा गर्नुभयो, म पनि पार्टी प्यालेस व्यवसायमा आबद्ध छु होइन। पार्टी प्यालेसको समस्या के के हुनु कुरो भन्ने कुरो उहाँले बोलेको जस्तै गरेर हामी पनि भोगी नै हौँ होइन। उहाँ अघि विनायक सरले भन्नुभयो ऊ के भन्छ के अरे म्युजिक करको कुरा आयो। म म्युजिक फिल्डमा पनि काम गर्ने भएको हुनाले त्यहाँको भित्र आन्तरिक कथा मलाई सबै थाहा भएको कारणले गर्दाखेरि म त्यो साथीहरूसँग जुधेरै बसिरहेको छु। कस्तो हुन्छ भन्दाखेरि ठेकेदारी प्रथा भयो क्या नेपालमा, हरेक चिज जे काम गर न ठेक्का। तपाईँको अहिले म्युजिक कर्म पनि यो ठेकेदार प्रथा भयो कि ठेकेदारले के काम गर्छ, ठेकेदारले त धेरैभन्दा धेरै नाफा खाने कोसिस गर्छ। त्यो त राज्यलाई त्यो कुरो त बुझ्या हुँदैन र एउटा सर्जकले पनि बुझ्या हुँदैन। एउटा अहिले विनायक सरले भन्नुभएको जस्तो त्यो व्यवसायको पीडा बुझ्ने ठाउँ कहाँ हो त? ठाउँ छैन क्या अहिले।
त्यस कारणले गर्दाखेरि चाहिँ हरेक क्षेत्रमा यो हस्पिटल क्षेत्र, फास्ट फुड रेस्टुरेन्ट भनौँ अर्थात् क्याटरिङ भनौँ, होटल भनौँ, हाम्रो लगभग लगभग एउटै हो, सेवा नै हो हाम्रो, आतिथ्य सेवा नै हो होइन।
आतिथ्य सेवा।
त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि राज्यले सबभन्दा पहिलो नम्बर कुरा चाहिँ राज्यले एउटा यस्तो नीति बनाउनु पर्यो कि यो हस्पिटालिटी क्षेत्रलाई चाहिँ हामीले चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ। अघि क्याटरिङ व्यवसाय सङ्घको अध्यक्षज्यूले भन्नुभएको थियो, ठिक छ हामीलाई राख्नुहोस् त, कस्तो खालको नीति बनाउँदाखेरि चाहिँ हस्पिटालिटी क्षेत्र अर्थात् नेपालमा पर्यटन भित्र्याउनको लागि र पर्यटनलाई सत्कार सेवा दिनको लागि, खाना उत्कृष्ट दिनको लागि, राम्रो दिनको लागि के गर्न सकिन्छ, त्यसको त हामीसँग पनि केही होला नि त। हामी पनि 20औं वर्ष भइसक्यो यो क्षेत्रमा काम गरेको, हिजोको अवस्था के थियो, आजको अवस्था के छ, हामी त भुक्तभोगी छौँ नि त। यो राज्य हुने बित्तिकै राज्यले चाहिँ अरूलाई चाहिँ के छ विपक्षी सम्झिने जुन हाम्रो मानसिक छ नि त्यो चाहिँ चेन्ज गर्नु जरुरी छ।
पदम सर, यो सेफ पेसामा आबद्ध हुनलाई कतिको सम्भावना छ, कतिको चुनौती छ, अवसर कतिको छ, के सम्भावना देख्नुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
अब यसो चुनौती त हरेक क्षेत्रमा हरेक चिजमा सधैँ भइ नै हाल्छ, तर चुनौती सँगसँगै त्यहाँ अवसर पनि हुन्छ होइन। त्यही भएर यो सम्भावना अनि यो यसको लागि सङ्घर्ष गर्नुपर्ने यी धेरै आफ्नो ठाउँमा चाहिन्छन्। तर अब त्यो भन्दै भन्दै गर्दा मलाई चाहिँ केही कुरा अरू नै भन्नु मन लागेको छ आज। म अस्ति धेरैवटा देशहरूमा गइरहेको छु। अस्ति दिल्लीमा एउटा कार्यक्रममा प्रोग्राममा पुगेको थिएँ। त्यहाँ चाहिँ हामी जति पनि इन्टरनेसनल सेफहरूलाई चाहिँ बोलाएर त्यहाँको यो श्रम मन्त्रीदेखि लिएर यो पर्यटन मन्त्री र कृषि समथिङ के मन्त्री, नाम चाहिँ मलाई ठ्याक्कै याद आएन, उहाँहरूले हामीसँग चाहिँ अन्तर्क्रियाको लागि समय दिनुभएको थियो। हामीले दिएको होइन, फेरि उहाँहरूले लिएको हामीसँग होइन। अनि उहाँहरूले क्वेसन चाहिँ हाम्रो यहाँको आतिथ्यता तपाईँहरूलाई कस्तो लागेको छ अनि हामीले सुधार्नुपर्ने के के हुन्, सँगसँगै त्यो एउटा प्रोग्राममा चाहिँ हामीहरूलाई फ्रन्ट लाइनमा राखेर यो क्वेसनहरू गर्नुभएको थियो। अनि मलाई चाहिँ त्यतिखेर एकदमै कस्तो फिल भयो भने हाम्रो नेपालमा हामीले नै भोट हालेर जिताएको मन्त्री नेताहरूलाई भेट्न गाह्रो हुन्छ, हामीलाई चाहिँ विदेशी मन्त्रीहरूले यस्तो खालको अन्तर्क्रिया गर्छ भने चाहिँ यो दिन कहिले आउला नेपालमा जस्तो लागेको थियो मलाई क्या। हेर्नुहोस्, एउटा अर्को समस्या हरेक क्षेत्रमा हरेकसँग छन्, तर सम्भावना नै धेरै छ। नेपाल त एकदमै सम्भावना सम्भावना भएको ठाउँ हो नि त, देश हो नि त होइन। अब तर यसको सोल्युसन के हो भनेर जानु पऱ्यो कि यो हरेक चिजलाई समग्रमा एउटा योजनाको रूपमा चाहिँ एउटा स्थापित गराउनका लागि नेपाल सरकार लेभलबाट नै हामीहरूसँग चाहिँ एक खालको एउटा के मैले अघि पनि भनेको थिएँ वर्कसप जस्तो अथवा के हो त, सम्भावना के छ, समस्या के छ होइन,
त्यसो नेपाली खानालाई अन्तर्राष्ट्रिय ब्रान्ड पनि बनाउनु पर्छ, त्यसलाई के गर्न सकिन्छ सर?
हो त्यो गर्नुको लागि चाहिँ हजुर।
नेपाली खानालाई अन्तर्राष्ट्रिय ब्रान्ड बनाउन, विस्तार गर्नलाई के गर्नु?
अब यो चाहिँ यस्तो हो सर, हामीले यसको लागि नेपाली खानाहरूको पहिलो कुरा त नेपालमा पनि धेरै खाले हामीले पनि गरिराख्नु भएको छ, हामीहरूले पनि गर्छौँ, धेरै सेफहरूले पनि गरिराख्नु भएको छ। नेपाली खानाको चाहिँ एउटा आफ्नै खालको सानोतिनो जति सम्भावना जे छ त्यो एउटा इभेन्टहरू त गरिराख्नु भएको छ होइन। अझ मैले चाहिँ यहाँ के जोडेको थिएन, विनायक सर पनि अस्ति नै एकचोटि भनेको थिएँ, कतिपय देशहरूमा उनीहरूको स्थानीय खानाहरूको चाहिँ वार्षिक एउटा महोत्सव आयोजना गर्छन्, जुन महोत्सव हेर्नको लागि अन्य देशको विदेशीहरू पनि, अन्य देशको मान्छेहरू पनि त्यहाँ जान्छन्। त्यो एउटा पनि टुरिज्म ल्याउने एउटा योजना हो कि त्यसले के गर्यो त भन्दा टुरिज्म पनि ल्यायो, विकास गर्यो, यतातिर आफ्नो स्थानीय खाना, स्थानीय चाहिँ सेफहरू हरेक चिजको प्रमोट पनि भयो, हाम्रो एउटा आतिथ्यताको पनि परिचय दिन पायौँ होइन। त्यो भयो, त्यो गर्न सकियो, त्यसलाई चाहिँ एउटा नेपालको पनि एउटा चाहिँ क्यालेन्डरमा नै राख्न सकियो र त्यो चिजहरू चाहिँ हामीले विदेशमा पनि गएर त्यसलाई एउटा प्रेजेन्टेसन गर्न सकियो भने चाहिँ सम्भावना त छ।
हजुर, हामीसँग कार्यक्रमको निर्धारित समय करिब सकिएको छ। अब अन्त्यमा सरहरूलाई एउटै प्रश्न गर्न चाहन्छु कि अबको सरकारले यो आतिथ्य क्षेत्रको प्रवर्धन र यसको समस्या समाधानका लागि चाल्नुपर्ने कदमहरू के के हुन्, बुँदागत रूपमा सरहरूले भनिदिनु।
सर?
हामीले धेरै छलफल त गरि नै हाल्यौँ। अब आउने यो जुन सरकारले जुन अगाडि बढेको छ, हामी निजी क्षेत्रको जुन हाम्रो क्षमता, हाम्रो अनुभव, हामीले जुन लगानी गर्छौँ, हामीसँग पनि सहकार्य गरेर देश विकासको सबैको साझा एजेन्डा हो नि त। सरकारले जुन हामी साथीहरूले भन्नुभयो कि हामी निजी क्षेत्र चाहिँ विपक्षी होइनौँ, हामी पनि देश विकासमा एउटा एकदम मजबुत आधार हौँ। त्यसले गर्दाखेरि सरकारले हामीसँग सरसल्लाहमा हामीले दिन सक्ने सेवा, हाम्रो सुझावहरू हुन्छ, हामीले लगानी गर्न सक्छौँ, हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय नेटवर्क छ। यी सबै कुरालाई ध्यानमा राखेर अगाडि बढेर खन्नेमा हामीले अझ चाँडै विकास गर्न सक्छौँ।
हजुर, क्याटरिङ व्यवसायलाई दिगो व्यवस्थित बनाउनलाई के गर्नुपर्छ सर बुँदागत रूपमा?
अब म त मैले अघि नै भनिसकेँ होइन, मेरो फेरि पनि राज्यले एउटा नीति बनाएर यो म्यान पावर बाहिर नपठाउने नै म जोड दिन चाहन्छु। किन भन्दाखेरि पार्टी प्यालेसले आजको डेटमा दैनिक 60-70 हजारजनालाई चाहिँ नि रोजगार दिइरहेको अवस्था छ। त्यही कारणले गर्दाखेरि चाहिँ नि यो म्यान पावर बाहिर नपठाइदिँदाखेरि पनि राज्यलाई धेरै सपोर्ट हुन्छ। अब यहाँ अहिले रेमिटेन्स भनिरहेको छ, अहिले देशमा अहिलेसम्म चलाउने सरकार सबैको चाहिँ नि देश चलाउने स्रोत नै रेमिटेन्स भनिरहेको छ क्या। हाम्रो म्यान पावर बाहिर बेचेर अनि रेमिटेन्स आएर सरकार चलाउने भन्ने यो संसारमा असाध्यै हास्यास्पद कुरा हो। यो रेमिटेन्सले देश चलाएर कहिले पनि हुँदैन। किन भन्दा रेमिटेन्स आएको छ, पहिला यहाँको पैसा उता बाहिर पठाएको छ नि त। चाहन्छु यो राज्यले चाहिँ त्यो देखोस्, धेरै धेरै यहाँ परिवर्तन गर्नै पर्दैन क्या।
हजुर
त्यो म्यान पावर बाहिर पठाइदिएन भने पनि यहाँ धेरै अनि उत्पादन हुन सुरु हुन्छ।
हजुर
अब राज्यले चाहिँ नि हामीलाई साथ दियो भने हामी केही चाहिँ नि गर्छु।
हजुर, फास्टफुड क्षेत्रको दिगो व्यवस्थापनको लागि के गर्नु पर्यो सर बुँदागत रूपमा?
यसको लागि त राज्यको एउटा पहिलो नम्बर कुरा के हुनु पर्यो भन्दाखेरि सम्बन्धित दक्ष के, जस्तो मेरो क्षेत्रमा मसँग भएको दक्षलाई प्रयोग गर्नको लागि त म जस्तै मान्छेहरूसँग सङ्गत गर्नुपर्ने होला नि त, होइन। अब एकछिन मानौँ उहाँ हाम्रो सेफ सर यहीँ हुनुहुन्छ, अब मलाई पनि अलिअलि 6-7 वर्ष किचनमा काम गरे हुनाले त्यहाँको अलिअलि अनुभव छ कि, जस्तो मलाई चाहिँ लगेर अर्को क्षेत्रमा राखिदियो भनेदेखि चाहिँ फेरि त्यसबाट पाउने रिजल्ट त टाइम लाग्ला नि त, फेरि सिक्न टाइम लाग्ला भने जस्तै हाम्रो क्षेत्रको लागि चाहिँ एउटा नीति बनाउनको लागि चाहिँ हाम्रै क्षेत्रको मान्छे हस्पिटालिटी क्षेत्रकै फास्ट फुड, क्याटरिङ, होटल जे भनौँ न, यही क्षेत्रको मान्छेलाई चाहिँ राखेर नीति बनायो भनेदेखि चाहिँ यो 100% तपाईँ के हुन्छ भने हरेक क्षेत्र सक्सेसफुल हुन्छ। र यो हस्पिटालिटी क्षेत्र सक्सेसफुल हुनु भनेको नि फेरि एउटा कुरो के छ भन्दाखेरि मैले खाने बानी चेन्ज गरेँ भनेदेखि मेरो सबै बानी चेन्ज हुन्छ भने जस्तै हस्पिटालिटी क्षेत्रबाट चेन्ज गर्दै गयो भने राज्य चेन्ज हुन टाइम लाग्दैन। यो मैले पाएको अनुभव यति नै हो।
हजुर, पदम सर केही अन्त्यमा के भन्नु?
अन्त्यमा मलाई लाग्छ हरेक नेपालीलाई नेपालको माया लाग्छ, नेपाल जहिले पनि प्रगतिको मार्गमा जाओस् भन्ने सबैको चाहना र इच्छा हुन्छ र त्यसको लागि हरेक नेपाली आफ्नो क्षेत्रबाट आफूले सकेको त्यो एउटा योगदान दिन तयार हुन्छन्, मलाई पनि त्यो लाग्छ। अब मलाई लाग्छ हामीहरूको यो क्षेत्रमा हामीहरूलाई जति थाहा सम्भवतः नेपाल सरकारमा अहिले जो जति हुनुहुन्छ उहाँहरूलाई थाहा छैन होला। उहाँहरूले नीति नियम बनाएर जहाँसम्म लाग्छ हाम्रो समस्या चाहिँ हल हुन्छ मलाई जस्तो लाग्दैन। त्यसैले सरकारवाला जो जो छन्, मैले अघि पनि भने फार्म टु फोर्क भन्ने शब्दलाई कम्प्लिट गर्ने जति पनि सरकारवालाहरू छन्, इभन क्षेत्र हामी सेफहरू होला, त्यहाँ चाहिँ वेटरहरू सर्भिसमा काम गर्ने मान्छेहरू होलान्, इभन व्यवसायी होटल रेस्टुरेन्टदेखि लिएर फास्टफुड हरेक होलान्, सबैलाई राखेर समस्या के के छन्, त्यसको लागि हामीले के के नीति बनाउनुपर्छ, नयाँ यङ जेनेरेसन अथवा विदेश पलायन हुने युवाहरूलाई हामीले रोक्नको लागि के के गर्नुपर्छ, नेपालमा पर्यटन विकासको लागि के के गुरु योजनाहरू ल्याउनुपर्छ, यी सबै चिज चाहिँ हामीसँग बसेर छलफल गर्नुभयो भने यो सम्भावना धेरै छ। फेरि मैले चाहिँ यो किन भन्दैछु भने सेफ एसोसिएसनले पनि नेपालमा पर्यटन ल्याउन सक्ने ठुलो चाहिँ एउटा के भन्छ त्यसलाई, हजुर भूमिका पनि हुन्छ, सम्भावना छ र ल्याउन पनि सक्छौँ।
भूमिका हुन्छ।
फेरि मैले किन जोडेको भने मैले यो केही योजनाहरू कुनै मन्त्रालयमा लिएर जाँदै गर्दा म मन्त्रीको नाम भन्दिनँ, ओहो कुकहरूले नि यत्रो मान्छे ल्याउन सक्छ भनिदिनु भयो। त्यसपछि मेरो मोरल डाउन भएर यो राइट म्यान राइट प्लेस नभएको कारणले यो समस्या भएको हो भनेर मैले त्यस 4 वर्षसम्म मैले त्यो कुरा सोच्दै सोचिनँ। अब अहिले चाहिँ म आफै पोजिसनमा भएको हुनाले मैले यो एउटा सोच चाहिँ बनाउँदैछु। मैले विनायक शाह सरहरूसँग कुरा गर्दैछु। र अन्तमा यो बोल्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हामीलाई अमूल्य समय दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
हवस् त, आजको लागि यस कार्यक्रममा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। मेरो च्यानल हेर्दै रहनुहोला। नमस्कार।
भन्दा अधिक प्रदर्शकहरू, 5000 भन्दा अधिक ब्रान्डका साथ सहभागी, 30,000 क्रेता, विक्रेता, आयातकर्ता, तयारी खाद्य र पेय उत्पादक, hotel, resort, restaurant, bar, party palace, supermarket तथा किराना पसलका व्यापारी तथा व्यवसायीका वार्षिक जमघट। सम्भावनाबाट नचुक्नुहोला, मौकाबाट नछुट्नुहोला। याद गर्नुहोस्, आउनुहोस् र आफ्नो व्यापारिक भविष्यको बाटो कोर्नुहोस्। आजै रजिस्टर गर्नुहोस्।
निशुल्क पार्किङ, निशुल्क प्रवेश।
register.fbhnepal.com।